नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ सर्ट प्रोग्रामिङ च्यानलमा। र तपाईहरु अहिलेसम्म पनि मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र साथमा रहेको बेल आइकन पनि दबाउनुहोस्। र आज हामी युलर थ्योरम अन होमोजेनियस फंक्सनको बारेमा पढ्न गइरहेका छौँ, जसमा हाम्रो क्वेसन रहेको छ if u is equal to function fxy is a homogeneous function of degree n in x and y variable, then हामीलाई के प्रुभ गर्नु पर्यो भनेपछि x partial derivative of u with respect to x plus y partial derivative of u with respect to y is equal to n u। U भनेको चाहिँ हाम्रो फंक्सन भन्ने हुन्छ, u भनेको u भन्ने हुन्छ, is equal to बराबर हो, जुन चाहिँ हाम्रो सिटिइभिटी 2075 मा आएको क्वेसन हो। ल आउनुहोस् सुरु गरौँ। र since u is equal to function fxy is a homogeneous function of degree n in x and y variable भयो भने चाहिँ हामीले यसलाई यसरी पनि लेख्न सकिन्छ, u is equal to x to the power n pi, हाम्रो phi, यसलाई चाहिँ हामीले phi भन्छौँ, phi अनि y by x हो नि। अब तपाईँले यसलाई u लेख्न सक्नुहुन्छ अथवा तपाईँले यसलाई y to the power n phi x by y यसरी पनि लेख्न सक्नुहुन्छ, तर हामी आज यसको प्रयोग गर्छौँ। त्यसपछि हामी र क्वेसनमा हामीलाई यी दुईटाको सम जोडेर हाम्रो यो हुनुपर्छ भनेको छ, जसमा हाम्रो u को मान हामीले थाहा यो राखेका छौँ र अब हामी u को पार्सियल डेरिभेटिभ गरौँ। त्यस यो पार्सियल डेरिभेटिभ अब u अनि अपन x, अनि अब u भनेको हाम्रो के हो, यो हो। तसर्थ हामीले u को ठाउँमा हामीले के हाल्यौँ, यो हालिदियौँ, अनि तल हाम्रो x भयो। अब यसलाई गर्दाखेरि तपाईँ बुझ्नुहोस्, यो भनेको हाम्रो u हो, यो भनेको हाम्रो v हो। अब हाम्रो partial derivative of u dot v को सूत्र के हो भन्दाखेरि v partial derivative of u का मुनि x अनि प्लस अनि अब त्यसपछि v u अगाडि, त्यसपछि पार्सियल डेरिभेटिभ अफ v गर्ने। सोही अनुरूप हामीले अब गरौँ यसलाई। यसलाई गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरिमा यो भनेको u हो, u लाई एकचोटि यसलाई अगाडि राखौँ अनि अब एकचोटि v लाई पार्सियल डेरिभेटिभ गरौँ। v भनेको चाहिँ हाम्रो यति हो। सो अब फाइ y by x का मुनि अब हाम्रो पार्सियल डेरिभेटिभ गर्ने भनेको हामीले x भेरिएबलले हो, तर हाम्रो यो बेस y by x भएको कारणले हामीले यसलाई y by x राख्यौँ र यहाँ पनि हामीले y by x राख्यौँ, तर चाहिँ हाम्रो बेस चाहिँ हाम्रो x छ। अब यदि यो र यो काट्यौँ भने आखिरी कुरा यही हो, यहाँ आउने हो, तर यसलाई हामीले चाहिँ सरल रूपमा आफूलाई सजिलो हुनका लागि, हिसाब सजिलोसँग गर्नको लागि यसरी लेखिएको हो। प्लस अब चाहिँ हाम्रो यो अगाडि आएको थियो कि नै, अब यो अगाडि आउँछ र यसको गर्छौँ, हामी पार्सियल डेरिभेटिभ गर्छौँ। Phi y by x dot partial derivative अब एक्स एनका मुनि एक्स। अब त्यसपछि अब हामीले एक्स एनको एक्स एन भयो। अब यसको पार्सियल डेरिभेटिभ गर्दाखेरि चाहिँ फाइ ड्यास, यहाँ हामीले पार्सियल डेरिभेटिभ यहाँ ड्यास हालौँ अनि why by x. अब चाहिँ यसको पार्सियल डेरिभेटिभ गर्न नसकेको हुन गाह्रो हुन्छ, त्यसैले हामीले यसलाई चाहिँ ड्यास लेख्छौँ। ड्यास भनेपछि हामीले यसको पार्सियल डेरिभेटिभ भयो भन्ने जनाउँछ। अनि त्यसपछि अब हामीले why by एक्सलाई पार्सियल डेरिभेटिभ गर्छौँ। अब चाहिँ हाम्रो वाइलाई पार्सियल डेरिभेटिभ गर्दाखेरि चाहिँ हाम्रो यहाँ क्वेसनमा छ partial y by x, x छ। अब हामीलाई वाइसँग सरोकार भएन, हामीलाई एक्ससँग सरोकार छ, त्यसैले वाइलाई हामी अगाडि राख्छौँ र यो एक्स यहाँ अपनमा छ, यसलाई हामीले माथि ल्याउँदा माइनस हुन्छ, एक्स माइनस वान हुन्छ र हाम्रो एक्स। अब यसलाई गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा सूत्र के छ हाम्रो एक्स एन का मुनि एक्स भनेको के एन अगाडि आउँछ अनि एक्स एन माइनस वान हो। यही सूत्रको फर्मुला ल्याउँदाखेरि चाहिँ हाम्रो यहाँ माइनस वान छ, माइनस वान अगाडि आउँछ, माइनस वान, अनि हाम्रो एक्सको एक्स, अब माइनस वानको माइनस वान। अब हामीले के गर्ने, फेरि एकचोटि माइनस वान घटाउने, माइनस वान घटायो भने के हुन्छ भन्दा माइनस वान एक्स माइनस टू। अब यो हाम्रो कुनै भेरिएबलको माइनस वान भयो भने चाहिँ वानका पावर ए भयो भने चाहिँ हाम्रो माइनस वान हट्छ, त्यसैले माइनस वानका मुनि एक्सको पावर टू, यसको पार्सियल डेरिभेटिभ हाम्रो यो हुन्छ माइनस वानको मुनि एक्सको पावर टू। त्यसैले हामीले अब यहाँ त्यही राख्छौँ।
अब यसको पार्सल डेरिभेटिभ भनेको के हो भन्दाखेरि अब हाम्रो यहाँ y छ, y लाई अगाडि राख्छौँ र हामीले यसको पार्सल डेरिभेटिभ गर्दाखेरि चाहिँ माइनस वानको पावर एक्सको पावर 2 हुन्छ र वानलाई वाइले वानसँग मल्टिप्लाई गऱ्यो भने वाइ हुन्छ, त्यसैले माइनस वाइको पावर एक्सको पावर 2 भयो प्लस अब फाइ। अब चाहिँ हामीले यसको पार्सल डेरिभेटिभ निकाल्नु पर्यो र तपाईँ देख्न सक्नुहुन्छ सूत्रमा हाम्रो यहाँ के गर्यो भन्दा भीलाई बाहिर राखेर युलाई पार्सल डेरिभेटिभ गरेर र त्यसपछि फेरि अर्को फेरि यहाँ युलाई बाहिर राखेर भीलाई पार्सल डेरिभेटिभ गरेर। अघि हामीले यहाँ एक्स एनलाई बाहिर राखेर फाइ why by एक्सलाई पार्सल डेरिभेटिभ गऱ्यौँ। अब यहाँ फेरि फाइ why by एक्सलाई बाहिर राखेर एक्स एनलाई पार्सल डेरिभेटिभ गर्छौँ। अब हाम्रो यो सूत्रै छ, यसलाई पार्सल डेरिभेटिभ गर्दा के हुन्छ भन्दाखेरिमा एन अगाडि आउँछ र हाम्रो एक्सको एक्स भयो, एनमा एक घटाउनु भनेको माइनस वान हो, यो भयो र यो हाम्रो जस्ताको जस्तै हुन्छ। यति गरिसकेपछि अब हामीले अब यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो यहाँ हल्का लोजिक छ, यसमा लोजिक अब यहाँ क्वेसन के छ, x n phi y by x phi dash हो कि नि, अनि minus y by x square, यस्तो क्वेसन छ हाम्रो हो कि नि। तपाईँ देख्न सक्नुहुन्छ यहाँ अब एक्स स्क्वायर छ, एक्स एन, अब यो एक्स स्क्वायरलाई माथि लैजाऊँ, माइनस एक्स स्क्वायर हुन्छ, phi y by x minus y। अब देख्न सक्नुहुन्छ हाम्रो सूत्र अनुसार यदि ए वान छ भने ए वान प्लस वान गर्न मिल्छ। त्यसै गरी हाम्रो यहाँ बेस एउटै छ, त्यसैले एक्स एन माइनस टू भयो किनभने माइनस छ हाम्रो। अनि यति गरिसकेपछि अब यो हाम्रो वाइलाई अगाडि राख, यो माइनसलाई अगाडि लैजाऊँ र वाइलाई यहाँ राखिदिउँ, फाइ अनि why by हाम्रो एक्स भयो। यो चाहिँ हामीले यहाँ लेखेका छौँ, डाइरेक्ट लेखेका छौँ, त्यसैले तपाईँले बुझ्नुहुन्न भनेर मैले त्यो गरिदिएको हो। यति गरे यो यसको मान चाहिँ हाम्रो यो आउँछ प्लस अब यो हाम्रो जस्ताको जस्तै। अब तपाईँ देख्न सक्नुहुन्छ यो एन एक्स एन माइनस वानलाई अगाडि राख्यौँ र यसलाई हामीले जस्ताको जस्तै सार्यौँ। यसै गरी हामीले अब अर्कोलाई पनि यसरी नै गर्छौँ। हाम्रो चाहिँ यहाँ भेरिएबल एक्स र वाइ छ, त्यसैले अब हामीले अब यो एक्ससँग पार्सल डेरिभेटिभ गऱ्यौँ। अब त्यसपछि अब हामीले वाइको पनि पार्सल डेरिभेटिभ गर्नुपर्छ। अब युलाई हामीले वाइले पार्सल डेरिभेटिभ गर्छौँ हो कि नि। अब हाम्रो यु भनेको हाम्रो यही मान हो, वाइले पार्सल डेरिभेटिभ गर्दाखेरि चाहिँ हाम्रो सूत्र अनुसार अगाडि एक्स एनलाई बाहिर राखौँ, एकचोटि यसलाई पार्सल डेरिभेटिभ गरौँ, अनि त्यसपछि यसलाई बाहिर राखेर यसलाई पार्सल डेरिभेटिभ गरौँ। अब यो चाहिँ तपाईँलाई म देखाउँछु यहाँ एक्स एन why. अब एकचोटि यसलाई बाहिर राखौँ एक्स एन, अब यसलाई पार्सल डेरिभेटिभ यसलाई गरौँ, अनि त्यसपछि अब हामीले यसलाई बाहिर राखौँ र हामीले यसलाई पार्सल डेरिभेटिभ गरौँ। अब त्यो यसलाई गर्दाखेरि चाहिँ हाम्रो एक्स एन भयो र हाम्रो यसको पार्सल डेरिभेटिभ गर्दाखेरि अघि गरे अनुसार यो बेस हाम्रो मिलेन, त्यसैले अब बेस मिलाउँछौँ हामीले। बेस मिलाउँदाखेरि चाहिँ अब हामीले तपाईँलाई सिकाए अनुसार यसलाई यहाँ पनि माइनस, अब हामीले के गर्छौँ भन्दाखेरि y by x, y by x, अब यो why by x राख्न मिल्दैन, अब यहाँ पनि why by x common delta partial derivative y, यो र यो काटियो भने आखिर यही आउँछ र हामीले अब यो बेस हाम्रो मिल्यो। अब यसलाई गर्दाखेरि एक्स एन, अब चाहिँ हाम्रो यसको फाइको पार्सल डेरिभेटिभ निकाल्न नसकिने हुनाले हामीले यसलाई यसरी राख्छौँ। त्यसपछि अब हाम्रो यो एक्ससँग हाम्रो सरकार भएन, एक्सलाई हामीले अगाडि राखिदिउँ। अब हाम्रो वाइसँग पार्सल डेरिभेटिभ गर्दा वान हुन्छ, हाम्रो वान भयो। त्यसपछि अब हाम्रो एक्सलाई माथि लैजाऊँ, x n x minus one y by x, अब यो चाहिँ हाम्रो अघि एन माइनस वान हुने भयो, एक्स एन माइनस वान, अनि यो चाहिँ हाम्रो बचेको why by x. Okay, यति गरिसकेपछि हामीले यो जुन यो मान छ यसलाई हामीले डाइरेक्ट यहाँ लेखेका छौँ, यी देख्न सक्नुहुन्छ तपाईँ। अब यति गरिसकेपछि अब हामीले बल्ल र तपाईँले देख्न सक्नुहुन्छ अब हामीले यसको मान पनि निकाल्यौँ, यसको मान पनि निकाल्यौँ र यस अब यो यहाँ अब हामीले उक्त ठाउँमा उक्त मान हाल्छौँ। अब एक्स, अब यसमा हामीले अब यसमा हेर्नु एक्स त एक्स भइगयो। अब हामीले यो ठाउँमा चाहिँ हामीले जुन मान आएको हो त्यो मानलाई हाल्यौँ, प्लस why, र हामीले यो ठाउँमा चाहिँ जुन मान हाम्रो अघि निस्केको हो त्यो मानलाई हाल्यौँ। त्यसपछि अब हामीले एक्ससँग यहाँ अब हेर्न सक्नुहुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ एक्सले अब यहाँ मल्टिप्लाई गरौँ, गर्दाखेरि चाहिँ अब हाम्रो यहाँ अघि 2 थियो, अहिले चाहिँ -1 भयो, किन भनेपछि एक्सको पावर 1 हुन्छ घाताङ्क अनुसार। अब यो यहाँ मल्टिप्लाई गरेर गएपछि यहाँ एक्स 1 टूमा 1 घट्यो भने कति हुन्छ, -1 हुन्छ, त्यसैले -1 लेखेको हो। र यसै गरी यहाँ पनि अब हामीले एक्स मल्टिप्लाई गर्छौँ, एक्स मल्टिप्लाई गर्दा यहाँ एक्सको पावर एन माइनस 1 छ र यहाँ प्लस 1 छ, घट्यो भने चाहिँ एक्स एन बच्यो, हेर्नु देख्न सक्नुहुन्छ। एक्स एन बच्यो तपाईँ देख्न सक्नुहुन्छ नि। अब त्यसपछि अब हामीले अब वाइलाई पनि यसरी नै गर्छौँ। अब वाइ चाहिँ अब हाम्रो यहाँ कुनै काट्न नमिल्ने भएको कारणले x n minus 1 y यहाँ वाइ लेख्यौँ अनि फाइ अनि why by x. अब तपाईँ देख्न सक्नुहुन्छ यो अब यो माइनस यो प्लस एउटै मान भएको कारणले हामीले काट्न मिल्छ, यसलाई हामीले काट्यौँ र हाम्रो यो बचेको मान यो हो, जसमा हाम्रो x n phi y by x भनेको चाहिँ हाम्रो सूत्र अनुसार यु हो। अघि नै हामीले देखाइसक्यौँ यु भनेको चाहिँ हाम्रो x n phi y by x हो, जुन अब x n phi y by एक्सलाई हामीले यु भन्न सकिन्छ, जुन चाहिँ हाम्रो सूत्र अनुसार प्रमाणित भयो।